काठमाडौँको छत हैन। सो
अरे वाह, चुम्बेश्वरी। जाउँ बुढी, जाउँ जाउँ जाउँ, अहिले प्याक गर्नु जाउँ, सामानहरू जाउँ।
खानु पाइन्छ पाइँदैन? पाइन्छ। हेलो गाइस, नमस्ते, सेवा, welcome back to our channel. So साथीहरू, फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छौँ हामी फ्यामिली है, फ्रम काठमाडौँ। सो गाइस, हामी चाहिँ एकदम आराम कुशलै छौँ। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशाको साथ आजको भिडियो स्टार्ट गर्दैछौँ फ्रम छत, काठमाडौँको छत होइन। सो गाइस, अनि हामी चाहिँ अस्ति भनेको थियौँ नि त, हामी चाहिँ इमर्जेन्सी आउनु पर्यो, मतलब हामीलाई नै थाहा थिएन कि हिँड्नुपर्छ भनेर। आउने चाहिँ भनेको थियौँ, तर हामी चाहिँ यतै बस्ने गरी सामानहरू लिएर आउने सोचमा थियौँ। सो गाइस, त्यो चाहिँ क्यान्सल भयो, त्यो चाहिँ अलिक पछि भन्छु म यो कुराहरू चाहिँ अरू अरू भ्लगमा। अनि हामी चाहिँ आउनुको कारण चाहिँ मेरो बाबा चाहिँ उता खोटाङ जानुपर्ने थियो, अनि त्यही भएर। अनि यहाँ चाहिँ अब बच्चाहरू मात्र छ, स्कुल जानुपर्छ नि त, अनि खानाहरू यताउति गर्नु पऱ्यो बच्चाहरूलाई। अनि फेरि ज्वाइँ पनि जानुभएको नि, नानीको चाहिँ ड्युटी छ। सो हामी त्यही भएर आयौँ होइन बुढा?
हजुर।
भन्नु अरू।
अरू अब के भन्नु होइन, अब यस्तै हो। इस, छोरालाई यसरी काँधमा लिँदै होइन, आफू चाहिँ बस्नु परेको छ होइन। अब बुढीको जस्तो खटाङ टङ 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 लाएर बोल्न चाहिँ अब त्यही हो है। त्यही भएर चाहिँ सुरु स्टार्टिङ चाहिँ सुरु चाहिँ मेरो बुढीले नै गर्नुहुन्छ होइन, हरेक भिडियोहरूमा चाहिँ होइन।
कस्तो त्यही हो?
अब मलाई चाहिँ कस्तो भने एकदम अब यो सर्टमा मात्रै बोल्ने बानी छ मेरो चाहिँ होइन, सर्टमा बोलिन्छ, चट्ट बोलिन्छ। अरे वाह, चुम्बेश्वरी।
सो गाइज, अनि आज चाहिँ बाबा आउनु हुँदैछ खोटाङबाट, एक दिनको लागि मात्रै जानुभएको के, त्यो चाहिँ स्पेसली अरू केही काम भएर, पर्सनली काम भएर अनि हिजो जानुभएको। मैले भ्लग चाहिँ गर्नु पाइनँ किनभने 4 बजी जानुभएको थियो, मैले भिडियोमा त लिएको थिएँ, बनाउँछु भ्लग भने फेरि बनाइनँ, निन्द्रामा थिएँ म। 4:30 बजी जानुभएको है बाबाहरू, 4:30 बजी जानुभएको।
4:30 बजे।
सो आज चाहिँ के हुँदैछ अरे भन्नुहोस् मेरो बुढाले।
आज चाहिँ मेरो ससुराबा अनि मेरो साडो भाइ है, उहाँहरू दुईजना जानुभएको थियो नि त उता खोटाङ, अनि उहाँहरू चाहिँ आज फर्किँदै हुनुहुन्छ। I think आधी बाटोसम्म त आइपुगिसक्नु होला, सिन्धुलीको बाटो त आइपुगिसक्नु भयो होला। के गर्नु गाइज होइन, आफ्नो अब यहाँनिर कस्तो बोल्टौँ भयो त, अब के गर्नु, अब बोक्या छ बोल्या छ, चलेको चल्या छ होइन। सो गाइज, आज चाहिँ हाम्रो अझ पनि कामहरू बाँकी नै छ होइन। अनि किनभने फेरि हामी पनि फेरि उता गाउँ फर्किनुपर्छ होइन, त्यसको लागि पनि तयारी पनि गर्नुपर्छ होइन। अब कति सामानहरू किनमेल गर्नु बाँकी नै छ होइन, रेडी प्याकिङहरू गर्नु बाँकी नै छ। त्यसैले चाहिँ जाउँ बुढी, जाउँ जाउँ जाउँ, अहिले प्याक गर्नु जाउँ, सामानहरू जाउँ।
सो गाइज, यहाँ चाहिँ पानी परिरहेछ, उहाँहरू चाहिँ भाग्नु हुँदैछ होइन, देख्नु सक्नुहुन्छ यहाँ चाहिँ भाग्नु हुँदैछ, केही हुँदैन। अनि यहाँ चाहिँ कपडा पनि धोइसकेको छ अलिकति, अनि थोरै कपडा चाहिँ तल पनि धुन बाँकी छ। अनि अब खाजासाजाहरू खायौँ ओऱ्यौँ, अब भाँडाकुँडा पनि धुन बाँकी छ। साथीहरू, भाँडाकुँडा धुने, यहाँ चाहिँ सिमसिमे पानी परिरहेछ, देख्न सक्नुहुन्छ, ठुलो पानी आउन लागिसक्यो अब चाहिँ। सो गाइज, पानी परिरहेछ। साथीहरू, हामी चाहिँ अहिले यहाँनिर यत्रो काम छ, हामी दुईजना बुढाबुढीको छ होइन। यहाँ चाहिँ मेरो हस्बेन्डले भाँडा माझ्नु हुँदैछ। कस्तो ठिक छ नि बुढा?
ए बब्बाल।
भाँडा माझ्नु हुँदैछ। हामी चाहिँ खानासाना खायौँ, अनि त्यस पछाडि अब म चाहिँ पखाल्नु पर्ने हुन्छ होइन, त्यही हो कुरा। सो गाइस, मेरो हस्बेन्डले चाहिँ आज करेन्ट बनाउनु भएको छ, म र मेरो हस्बेन्डको लागि आफैले बनाउनु भएको। सो अब चाहिँ हामी यो खान लाग्छौँ।
यो चाहिँ मेरो बुढीको लागि चाहिँ यसमा चाहिँ कस्तो भने स्पाइसी है मसला, पिरो मसला चाहिँ यसमा कम्ती हालेको छु होइन। यसमा चाहिँ मैले एक्स्ट्रा पिरो हालेको छु है, मेरो बुढा त्यसमा गर्नु। मैले अब यसमा अर्को एक्स्ट्रा प्याकेट चाहिँ मैले पिरो यसमा हालेको छु होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर मसलाहरू है, रातो रातो। अनि अब हामी यसलाई खान गइरहेका छौँ है।
गाइस, अनि मेरो छोरा चाहिँ यहाँ चकचक। यता हेर्नु त, यता हेर्नु न बाबा, बिदेम सबै अर्को हाल्यो तपाईँले सबै के भन्छ है?
हो भने है छोरो, हजुर चाहिँ त्यतिकै बस्नु होला है।
छोराले देख्छ त हौ, बेग बिहाल्नु हुन्छ त।
ए, मेरो चाहिँ आउँछ होला नि, ए आउँछ, म जे पनि।
यो छोरासँग देखाउनु न त।
यसले यो गर्छ बाबा, बाबाको हात पिरो।
उठिहाल्छ, डन हो त। कति छ अब म यहाँ बोल्ने।
ल बस्नुहोस्, ल लिनु।
सो गाइज होइन, अब हाम्रो चाहिँ बेबी छ आज, अहिले घरमा कोही पनि हुनुहुन्न नि त, अब तपाईँहरूले थाहा नै छ घरमा कोही पनि हुन्न, हामी तिनजना मात्रै छौँ। त्यही भएर हामी चाहिँ अब गम गम खान्छौँ। बाबु पनि छ, बाबुले थुक निकालिसक्यो, बाबुलाई भर्खर खाजा दिएको, साबुदाना र उयो दियौँ, बनाना दियौँ। अनि अब हामी चाहिँ खाने भनेको, खोइ खानु पाइन्छ कि पाइँदैन, पाइन्छ हाँस्दो रहेछ। खानु बुढो, अब यति मात्रै हुन्छ कि
यसलाई मैले कसरी समातेर खाँदा हो? समातेर खाएको छु बढी।
आमा हो।
है गाइस, अब के गर्ने, यस्तै हो है, बच्चा भएपछि गाह्रो छ। छोरो यता हात चाहिँ नलम्काइदिनु होला प्लिज।
थोरै छ बाबु, यहाँ हेरिस न ल।
ओ my God, मेरो त कस्तो एक्स्ट्रा पिरो उयो आइरहेछ, यसलाई योभन्दा गाह्रो हुन्छ
राखेकै पिरो। आ
है गाइस। मेरो चाहिँ के भन्नु, मुखै ठुलो छ, त्यही भएर घाँसै ठुलो जान्छ हो मेरो चाहिँ फेरि। अस्तिको चाहिँ हाम्रो कस्तो भने, अस्ति जुन हामीले मुकबाङ भ्लग लिएर आएको थियो नि होइन, त्यसमा चाहिँ साह्रै यो पो भयो, थुक पो आयो।
खानु बाबा। कहाँनिर?
अस्तिको मुकबाङमा चाहिँ कस्तो भयो भने होइन, त्यतिखेर चाहिँ त्यो चाउचाउ एकदम उयो पाक्यो क्या, पुरै ढेँडो सरी नै भयो होइन। अहिले चाहिँ एकदम जस्ट ठिक छ भने जस्तो भएको छ होइन, दामी छ। अब चाहिँ खाए है ल।
पिरो लागेको लागेन हौ बुढा, छैन है, लागेको छैन है।
ओ my God,
अन्डा खाइछौ न? ला तलै जा। नखानुहोस्। तपाईँलाई आएको छ र 0.5मा? बिचरा मेरो छोरालाई खानु मन लागिरहेछ कि, भर्खर मात्र दिएको, अझै अलिकति खाइसकेको छैन।
यस्तो भयो क्या, अब छोरालाई साइडमा राख्नु पनि छोरा आएको गयो, पछाडि आएको गयो। अब छोरालाई त्यतिकै राख्नु छोड्ने कुरा पनि भएन फेरि एक कुरा त एक त, अनि अब साथमै राखेर भए पनि अब खानै पऱ्यो, के गर्नु अब। छोरालाई त अघि भर्खर दिएको नि, ऊ छोराको खाना पनि त्यहाँनिर छ। छोरालाई अघि खाना यो दिएर छोराले खान नसकेर होइन, अनि यो चाहिँ साइडमा राखेको कि, अनि छोरालाई दिइसकेपछि अनि यो चाहिँ हाम्रो पालो।
सक्यो भर्खर। बिचरा मेरो छोरा हेर्नु न, चौचा म खाएँ त्यो त हेरिरहेको छ यहाँ।
छोरो अब के भन्नु, छोरो यो त खानु हुँदैन, भोलि ठुलो भएपछि खाने है मेरो छोरा ल।
ठुलो भएर खाने ल, 2-3 वर्ष भइसक्यो। अहिले चाहिँ टेन्सन नलिनुहोस्, मामुले दिएन भनेर नरुनुहोस्। के गर्नु साथीहरू, के गर्नु साथीहरू, मम्मी हो, अब के गर्नु, खानु परिहाल्छ समातेर। बेबी पिरो छ कि त्यही भएर चाहिँ।
मैले चाहिँ किन नसमातेको भने अघि मैले घोलाएको थिएँ नि त यो पिरो, छोरालाई फेरि पिरो हुन्छ भनेर चाहिँ मैले छोरालाई नसमातेको क्या, तर मैले चाहिँ बुढीलाई सामान दिएको छु है गाइस। होइन यो तर पिरो चाहिँ पिरो नै छ होइन, तर त्यस्तो सोचेको जस्तो भने जस्तो पिरो चाहिँ भएकै छैन हौ।
उयो पेटमा मात्र पोल्छ कि, तपाईँ दुइटै हाल्ने होइन?
अँ
चारवटा चाउचाउ हो साथीहरू।
केही पिरै लागेको छैन हौ। अस्ति 10वटा चाउचाउको पनि पिरो एकैचोटि हालेर खाएको होइन, त्यतिखेर पनि केही पिरो नै लागेको छैन, केही न केही। अर्को यो सबैजनाले होइन भ्लगहरू चाहिँ देखिरहेको हुन्छ, के भन्छ त्यो जोलो चिप्सको होइन, त्यो चाहिँ एकदम एक्स्ट्रा पिरो हुन्छ, स्पाइसी हुन्छ भनेर भन्छन् होइन। एकचोटि त्यो पनि ट्राई गर्नु पऱ्यो, लिएर आउनु पऱ्यो घर गएपछि एकचोटि ट्राई गर्छु, हेर्छु नि।
यो पुरै मसला भएको छ, छुट्टै टेस्ट हुँदो रहेछ नि। मिठो बास्ना न, मेरो चाहिँ हल्का मात्र छ, त्यही नै मलाई पिरो भइरहेको। बिचरा मेरो छोरा खानु मन लागिरहेछ। अब यसरी राखेर त नखानु पर्ने, तर के गर्ने है, खाजा खाने समय भएको थियो कि, अरूभन्दा पनि अब दिनभरि काम गरेको, कपडाहरू धुनु थियो, कपडाहरू धोयो, भाँडाहरू धुनु थियो, भाँडाहरू धोयौँ, अनि नुहाइधुवाइ गरेर अनि ठिक्क फेरि खाजा, हजुर सरी, खाजा खाने समय भयो, त्यही भएर आज करेन्टै खाइदिउँ ल ल, सरी सरी, करेन्टै खाइदिउँ भनेर के साथीहरू। मैले तपाईँलाई रेड बुल लिएर आउनु भने होइन,
आज भने होइन, हिजो खाने भए ल्याइदिन्छु।
भयो त्यति बेला।
होइन।
त्यो भएर यसो उहाँले दुईजना खाऊँ भनेको।
ल्याइदिउँ त।
भयो अब त।
हो, तर यस्तो के गाइस होइन, अरू खाजा खानुहरू होइन, अरू जो खानुहरू होइन, करेन्ट स्पाइसी खानु होइन, खाजाकोमा खानामा छुट्टै नै मजा आयो क्या। यो चाहिँ यम्मी छ क्या। हो।
यो करेन्ट चाउचाउ त छिटो पनि मिठो पनि है। कोही पाहुना आइहाल्यो भने क्या टक्क बनाएर दिइहाल्नु पनि छिटो पनि भयो नि त। कसैलाई हतार भइरहेको हुन्छ, केही नखाइ पानी धरी नखाइ हिँड्ने मान्छेहरू पनि कोही हुनुहुन्छ नि त पाहुनाहरू। त्यो समयमा चाहिँ एकदमै ठिकै। अब करेन्ट मन नपर्ने, टुपिया मन नपर्ने कोही पनि हुनुहुन्न रहेछ सायद। अब बुढाबुढी मान्छेहरूलाई चाहिँ अलिकति अब भनौँ न मम्मीहरू भयो, बाजेहरू भयो, त्यस्तो मान्छेहरूलाई चाहिँ मन पर्दैन, नत्र सबै म्याक्सिमम् सबजनालाई मनपर्छ नि त। सो यो चाहिँ एकदमै राम्रो के साथीहरू, छिटो पनि मिठो पनि, टाइम पनि धेरै नलिने खाजा बनाउनलाई, अनि खानु पनि धेरै समय नलाग्ने, अनि छ्या कस्तो नमिठो भएको थियो भन्ने पनि नहुने क्या। तर बेला बेला चाहिँ पकाउँदा ढिलो हुन्छ कि मेरो, त्यही भएर होइन। बुढा सक्यो हो बा, कति छिटो। भिडियो एकचोटि चेक गर्छु अनि मलाई त्यहाँ लाग्दैछ पछाडि कस्तो आएको छ। अर्काको चाहिँ नखानु है।
अन्त काले बुढो रहेछ भने चाहिँ नभने गाइस।
बुढो कस्तो मलाई रेड बुल खानु मन लागिरहेको थियो नि। खानु हजुर, खानु हुँदैन, पछि खानु हस्। मेरो बाबा ठुलो भएर खानुपर्छ। यता सिधा हेर्नु नि त, चाउचाउलाई नै हेरेको रहेछ। बाबा हेर्नु न, म यसो गरेँ यसै, उसो गरेँ उसै, यसो गरेँ यसै हेर्छ।
छोरो।
ठुलो भएर खाने हस्। हेर्नु न अब माथि हेर्छु मुखमा।
गाइस, तपाईँहरूले चाहिँ यो नसोच्नु कि होइन, ए यसको बुढा त खाने बित्तिकै उठ्यो, अब बुढीको पनि भात खायो भनेर चाहिँ पानी सारो उसलाई पनि दिनुपर्ने छ, पिरो भइरहेको छ होइन उसलाई पनि। त्यही भएर चाहिँ बुढी पहिला म भन्दा पनि पहिला बुढी खान्छु ल।
हजुर खाइस है,
होइन होइन, खाइछ खान्न।
तपाईँको धेरै पिरो थियो क्या अझ? म तपाईँको
मलाई त पिरो नै छैन कि, पिरो नै लागेको छैन।
पेट पोल्छ नि त पिरो नभए।
अब छोरो समात्नु भने हात उयो छ यार। छोरो आउनु।
है त भनेर नदिउँदैन।
ल है गाइस, म चाहिँ अहिले नुहाउनु जानुपर्छ, त्यही भएर मैले यति बुझ्थेको ल।
म त नुहाइसकेँ, म चाहिँ नुहाउनु बाँकी छ, काम थियो क्या त धेरै।
छोरो यता आउनुहोस् त, तपाईँले झ्याप्पै समात्नु मिल्दैन, लुगा भएको।
ओइ रेड बुल खानु हामी।
अच्छा, मैले अघि ल्याइन्छ।
सो म चाहिँ खानु।